धेरै नेपालीहरूको इच्छा अमेरिका जाने हुन्छ, किन होला?
हजुर। मैले पनि नेपाल आइकन सोधेँ, सबै मैले को कोलाई भेटेँ, मैले सोधेको मध्ये 2-3 जनाले मन छैन भने, अरू सबैले मन छ, मलाई विदेश जान मन छ, पढ्न जान मन छ भने। मलाई लाग्छ त्यो चाहिँ अब नेपालको पढाइको स्थिति, राजनीति गर्न मन छ।
राजनीति गर्ने?
अब म मान्छेलाई भन्छु, म अमेरिकामै जन्मेको थिएँ भने म राष्ट्रपतिको लागि उठ्थेँ भनेर म भन्छु मान्छेलाई, किनकि मलाई एकदमै इन्ट्रेस्ट छ, मलाई लिडरसिप त्यस्तो राजनीति देशहरूको एकदमै इन्ट्रेस्ट छ, इन्टरनेसनल रिलेसन्स भन्छन्।
नेपाली भाषा त भुलिएको रहेनछ नि त, होइन?
हजुर, अब हाम्रो घरमा नेपाली नै बोलिन्छ, अङ्ग्रेजी एक शब्द पनि हामी बोल्दैनौँ।
अमेरिका जस्तो देशमा पुगेर त्यहाँका विद्यालयमा मोनिटर अथवा प्रेसिडेन्ट बनेर नेतृत्व गर्नका लागि कतिको सजिलो अथवा कस्तो अवसर हो त्यो?
त्यो एकदमै ठुलो अवसर हो।
एकजना युवालाई, किशोरलाई देश चाहिँ कति महत्त्वपूर्ण लाग्ने रहेछ?
देश, आफ्नो देश एकदमै महत्त्वपूर्ण लाग्छ मलाई स्पेसली, होइन। अब मेरो साथीभाइहरूलाई थाहा भएन।
अमेरिकाको हाई स्कुलहरूमा राजनीति भन्ने पनि गर्न पाइन्छ? नेपाल छोडेको 12 वर्ष, नेपालमा बस्नुपर्छ, नेपालमै फर्किनुपर्छ, नेपालमै आउनुपर्छ भन्ने कुनै त्यस्तो कुराले तान्यो कि तानेन?
नेपाल आउनु अर्को कारण चाहिँ आफ्नो धर्म।
दर्शक नमस्कार, म ठाकुर वेलबासै। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले एकजना किशोरसँग कुराकानी गर्छौँ। जन्मिएको 5 वर्षपछि अमेरिका पुगेका संयम खतिवडा अहिले उमेरले 17 वर्षका भए र अमेरिकामा बसेर उनले 12 क्लाससम्म पास गरिसके, अर्थात् 12 कक्षासम्मको अध्ययन संयमले गरिसकेका छन्। अहिले स्नातकका लागि युनिभर्सिटी अफ पेन्सिल्भेनियामा उनले छात्रवृत्ति प्राप्त गरेका छन्। युनिभर्सिटी अफ पेन्सिल्भेनिया अमेरिकाको एउटा उत्कृष्ट कलेजमा पर्दछ। यो कलेजमा छात्रवृत्ति पाउनु नेपालीका लागि लगभग भाग्यको कुरा जस्तै हो। संयमले यो भाग्य प्राप्त गरेका छन्। संयम आफैमा पनि नेतृत्वदायी भूमिकामा धेरै ठाउँमा उभिएर काम गरेका छन्। एउटा नेपाली किशोर जसले अमेरिकामा आफ्नो गजबको व्यक्तित्व निर्माण गर्नेछन्, गर्दैछन् भन्ने सन्दर्भमा हामी उनीसँग अन्तरङ्ग भएर कुराकानी गर्छौँ। हामीसँगै छन् संयम खतिवडा, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते।
नेपाल छोडेको कति वर्ष भयो रे?
नेपाल छोडेको 12 वर्ष जति भयो।
12 वर्ष।
हजुर, 2013मा हामी अमेरिका सर्यौँ, अनि त्यसपछि 2 वर्षपछि भूकम्प गएको बेला म नेपाल आएको थिएँ मामाको बिहेको लागि। अनि त्यसपछि अब 10 वर्ष भयो पहिलोचोटि यसपालि नेपाल आएको।
10 वर्षपछि नेपाल आइँदैछ, आइएको छ।
हजुर हजुर
अनि नेपाली भाषा त भुलिएको रहेनछ नि त, होइन?
हजुर। अब हाम्रो घरमा नेपाली नै बोलिन्छ, अङ्ग्रेजी एक शब्द पनि हामी बोल्दैनौँ। बुवा आमा, मेरो सानो बहिनी पनि अमेरिकामै जन्मेकी, तर हामीले उसलाई नेपाली नै सिकाएको छौँ।
घरमा अनिवार्य नेपाली।
हजुर
तपाईँको बुवा त युवराज खतिवडा नेपालमा रहँदा विद्यार्थी राजनीति गर्नुहुन्थ्यो, थाहा छ कि छैन?
हजुर हजुर, थाहा छ, थाहा छ। बाबा जस्तै म पनि मेरै स्कुलमा, मेरो हाई स्कुलमा राजनीति जस्तै पनि गर्छु।
ए अँ, अमेरिकाको हाई स्कुलहरूमा राजनीति भन्ने पनि गर्न पाइन्छ?
हजुर। राजनीति नै त होइन, अब हामीले बुझेको अमेरिकन राजनीतिमा दुईवटा पार्टी छन्, त्यसमध्ये राष्ट्रपतिहरू छानिन्छ, त्यस्तो हुँदैन हाम्रो हाई स्कुलमा। तर त्यस्तो जस्तै स्टुडेन्ट गभर्मेन्ट भनेर हाम्रो पुरै, हजुर हजुर हजुर, लिडरसिपको लागि स्टुडेन्ट गभर्मेन्टमा पार्टिसिपेट गर्न मिल्छ।
लिडरसिप बिल्डअपका लागि।
त्यसमा म हाम्रो स्टुडेन्ट गभर्मेन्ट, हाम्रो स्टुडेन्ट बडीको प्रेसिडेन्ट थिएँ।
ए, के गर्नु पर्थ्यो प्रेसिडेन्टले?
हजुर, प्रेसिडेन्ट भएर अब धेरै काम हुन्छ। सबै स्टुडेन्टहरूको लागि 9 कक्षादेखि 12 कक्षाको लागि के के इभेन्टहरू गर्न मिल्छ भनेर मैले नै अनि मेरो टिमले बनाउने हो, प्रपोजल लाने हाम्रो स्कुलको एडमिनिस्ट्रेसनलाई, अनि हामीलाई यो गर्न मन छ, यो यो चाहिन्छ भनेर उनीहरूलाई देखाउने, अनि हामी सँगै मिलेर त्यो इभेन्टलाई फुलफिल गर्ने त्यस्तो हुन्छ।
एकजना नेपाली किशोर विद्यार्थी भनौँ न, अब संयम त किशोर अवस्थामै अमेरिका जस्तो देशमा पुगेर त्यहाँका विद्यालयमा मोनिटर अथवा प्रेसिडेन्ट बनेर नेतृत्व गर्नका लागि कतिको सजिलो अथवा कस्तो अवसर हो त्यो?
हजुर, त्यो एकदमै ठुलो अवसर हो। मैले हेरेको मध्ये चाहिँ अमेरिकामा बच्चाहरूलाई एकदमै धेरै यस्तो लिडरसिपको लागि अपर्च्युनिटी छ नेपालभन्दा। मलाई लाग्छ नेपालको पढाइ पनि नराम्रो छैन, तर लिडरसिप अनि स्कुल बाहिर के के गर्न मिल्छको अनुसारमा चाहिँ एकदमै एकदमै धेरै अपर्च्युनिटीहरू।
के गर्दा रहेछन् अमेरिकन विद्यालयहरूले आफ्ना किशोर विद्यार्थीहरूका लागि विशेष गरी कस्तो वातावरण दिँदा रहेछन्?
हजुर, अब त्यो स्कुलमा पनि भर पर्छ। म गएको स्कुल चाहिँ सानो स्कुल हो, म तेस्रो मात्रै कक्षा हो त्यो स्कुलमा पढ्ने। अनि म जाँदा त्यति धेरै लिडरसिप अपर्च्युनिटीहरू बनिसकेको थिएन स्कुलमा। अनि मैले त्यहाँ गएर आफैले तिन चारवटा क्लब कि त अर्गनाइजेसनहरू मैले नै बनाएको हो। म त्यसको प्रेसिडेन्ट भएर अहिले पनि त्यो चलिरहेको होलान् अरूहरूले, अब त म स्कुलमा छैन। तर एकदमै धेरै अमेरिकन स्कुलहरूमा त्यस्तो अपर्च्युनिटीहरू मिल्छ। स्कुलमा गएर आफूलाई एउटा चिज बनाउन मन छ भने, आफूमा एउटा इन्ट्रेस्ट छ भने त्यो इन्ट्रेस्ट लगेर त्यो स्कुलमा मलाई यो गर्न मन छ भनेर भन्न मिल्छ। अनि त्यो स्कुलले वातावरण बनाउँछ कि आफूले त्यो बनाउन मिल्छ, अरू मान्छेहरूलाई पनि इन्भाइट गरेर एउटा क्लब कि त अर्गनाइजेसन बनाउन मिल्छ।
भनेको स्वतन्त्रता व्यापक छ विद्यार्थीका लागि।
हजुर हजुर, व्यापक छ, आफूलाई जे गर्न मन छ।
संयोगले नेपालमा कति कक्षासम्म पढ्यो?
म मन्टेसोरीमा हुँदा सरेको। हजुर,
यहाँको पनि अलिअलि त्यो पढाइको, यहाँका टिचर्सहरूको स्वभाव आनी बानी याद छ है कि?
याद छ, त्यसको बारेमा सुनेको पनि छु मैले।
कति फरक छ उताका टिचर्स र नेपालका टिचर्सको व्यवहारमा कस्तो फरक छ?
अब मैले सुनेको अनि बुझेकोमा हेर्दा चाहिँ एकदमै धेरै फरक छ। अब मलाई थाहा छैन यो अझै हुन्छ कि हुँदैन, तर यहाँ टिचरहरूले होमवर्क गरेन भने कुट्छन् पनि भन्ने सुनेको हो मैले।
कुट्छन्।
हजुर, उता चाहिँ त्यस्तो गर्नै मिल्दैन, त्यस्तो गर्यो भने स्कुलले टिचरलाई निकालिदिन्छन्। त्यस्तो कुट्ने ओर्ने, गाली गर्ने त्यस्तो होमवर्क नगर्ने विद्यार्थीलाई अरू नै पनिसमेन्ट हुन्छ, कि त आफ्टर स्कुल बस्नुपर्छ अनि होमवर्क सघाउनुपर्छ, कि त आफ्नो कक्षा मार्क्समा घटेर आउँछ, त्यस्तो हुन्छ होमवर्क नगर्ने विद्यार्थीहरूलाई।
अनि होमवर्क नगर्ने विद्यार्थीलाई के गर्ने त?
तर त्यस्तो कुट्ने गाली गर्ने नै चाहिँ हुँदैन।
गाली गर्न पनि पाइएन,
गाली गर्न भनेको अब किन नगरेको भनेर सोध्न त मिल्छ होइन, तर चर्को मिल्दैन, त्यस्तो गर्न मिल्दैन।
चर्को स्वरले बोल्न। विद्यार्थी अनुशासित आफै हुन्छन् होइन?
हजुर,
10 वर्षपछि नेपाल आउँदा नेपालका प्रति संयमले सोचेको, नेपालमा देखेको कुराहरू चाहिँ कस्ता लागे, कस्तो भयो अनुभव?
मैले सोचेको भन्दा धेरै फरक भएको रहेछ नेपाल। अब म जाँदा त सानै थिएँ, 5 वर्षको थिएँ, धेरै याद पनि थिएन। तर अब मेरो घर भक्तपुरमा छ, त्यहाँ जाँदा अहिले ठुल्ठुला घरहरू बनेको रहेछन्, बाटो पनि पिच भइरहेको रहेछ धेरै ठाउँमा। उता झापा जाँदा पनि ठुलो ठुलो हाइवे बनेर राम्रो एक्सेसिबिलिटी दिएको रहेछ हाइवेहरूले, बाटोहरूले, त्यो राम्रो राम्रो चिज भइरहेछ। तर नेपाल एकदमै अनसिस्टमेटिक लाग्यो मलाई होइन, त्यो बाटो हेर्दा, ट्राफिक हेर्दा होइन, छैन।
ए, सिस्टमेटिक छैन।
उताको कम्पेयर गर्दा मलाई चाहिँ सिस्टमेटिक छ जस्तो लागेन।
के के कुरामा सिस्टमेटिक रहेनछ?
अब ठुलो कुरा चाहिँ ल इन्फोर्समेन्ट होइन, भनेको पुलिसहरू होइन, पुलिसहरू बाटोमा थुकेका छन् अरू मान्छेहरूसँग। अब उता त अलिक पोलाइट म्यानरले कुरा हुन्छ होइन, यहाँ चाहिँ पुलिसहरूले पनि अब मैले सुनेको हेरेकोमा त्यस्तो रिस्पेक्ट छैन पुलिस अनि अब सामान्य मान्छेहरूमा होइन, त्यस्तो मैले देखेको थियो, एकदमै अनसिस्टमेटिक। अनि एउटा आर्मी पनि इन्टिग्रेट भएको जस्तो लाग्यो मलाई। अब यस्तो ट्राफिकहरूमा हेर्दा पनि मैले आर्मीको लुगा लगाएको मान्छेहरू देखिरहेको हुन्छु होइन, त्यो ट्राफिक कन्ट्रोल गर्न पनि बाटाहरूमा, पसलहरूमा। उता चाहिँ आर्मी मिलिटरीका कोही मान्छे देखिँदैन युनिफर्म लगाएर हिँडेको, सबै पुलिसहरू हो। अनि ती ती चिजहरूमा अलि डिफ्रेन्ट लाग्यो अलि।
अनि नेपाली मानिसहरू चाहिँ कस्ता लाग्यो त?
हजुर, अब मैले इन्टरेक्ट गरेकोसम्म अब उस्तै नै हो, मैले सोचेको जस्तै हो होइन। अब त्यो त जहाँ पनि कोही कोही मान्छेहरू राम्रा हुन्छन्, कोही कोही अलि नराम्रा हुन्छन्, त्यस्तै हो सबैतिर। पसलेहरू कोही कोही हेल्पफुल हुन्छन् होइन, बाटो सोध्यो भने यता हो यता हो यसरी जानुपर्छ भनेर भन्छन्, कोही कोहीले चाहिँ वास्ता गर्दैनन्। त्यो त अब जहाँ पनि त्यस्तै हुन्छ मलाई लाग्छ।
संसारभर त्यस्ता मानिस हुन्छन्।
हजुर, त्यस्तो हुन्छ।
नेपाल छोडेको 12 वर्ष, नेपालमा बस्नुपर्छ, नेपालमै फर्किनुपर्छ, नेपालमै आउनुपर्छ भन्ने कुनै त्यस्तो कुराले तान्यो कि तानेन, अथवा तान्छ कि तान्दैन?
आउनुभन्दा अगाडि चाहिँ अलिअलि मलाई तानिरहेको थियो होइन, नेपालमा जानुपर्छ होइन, बस्ने आउने गरी होइन।
घुम्न आउने भन्ने कुरा बेग्लै भयो।
मलाई आफ्नो संस्कारमा एकदमै धेरै विश्वास छ होइन, रिलिजनमा, हिन्दुइजम होइन, ट्रेडिसन्स, कल्चर्सहरूमा एकदमै धेरै विश्वास छ, एकदमै मान्छु। अनि उता बसेर चाहिँ अलिक डिस्कनेक्ट भयो जस्तै लाग्यो होइन मलाई, अरू बच्चाहरूलाई पनि। स्पेसली म बसेको ठाउँ चाहिँ एउटा सानो सहर हो, त्यहाँ मन्दिरहरू एउटा 20 मिनट टाढा छ, अनि त्यो बाहेक अरू 2-3 घन्टा ट्राभल गर्नुपर्छ नजिकैको मन्दिर जानलाई। अनि धेरै कनेक्सन पाइँदैन होइन रिलिजनसँग। तर नेपालमा आएपछि त अब छ्यापछ्याप्ती बाटो पछि नै मन्दिरहरू भेटिन्छ।
संयमलाई किन धर्मप्रति यति धेरै आस्था, किन विश्वास,
हजुर, मलाई लाग्छ सबै मान्छेमा जुन धर्म माने पनि एउटा बिलिफ हुनुपर्छ, एउटा आफूभन्दा ठुलो केही छ भनेर होइन। कोही कोहीले हिन्दुइजम मान्छन्, कोही कोहीले अरू केही मान्छन्, कोही कोहीले साइन्स पनि मान्छन्। यस्तो धर्मै नमान्ने मान्छेहरूले आफूभन्दा ठुलो एउटा केही छ भनेर मान्छन्। अनि म एक्चुली 11 कक्षामा पढ्दा चाहिँ अलि बढी त्यस्तो धर्मतिर मलाई मेरो मन गयो। अनि 11 कक्षामा पुगेपछि अलिक ठुलो पनि भएँ, अलि बुझ्न पनि थालेँ।
किन होला?
अनि मलाई लाग्यो यसरी त हुँदैन, अलि धर्मप्रति अलि बढी बुझ्नु पर्यो मैले भनेर, किनकि त्यतिखेरसम्म केही थिएन मेरो, अलिअलि सामान्य बुझाइ त थियो। तर त्यसपछि चाहिँ मलाई गीता पनि पढ्न मन लाग्यो होइन। अनि हजुर, गीता अलिअलि पढेको छु, पुरै सम्य त पढेको छैन, तर अलिअलि पढेर गीता मैले कलेजमा अप्लाई गर्दा त्यसको थोरै पनि लेखेको छु गीताको बारेमा, अनि आफ्नो ट्रेडिसनको बारेमा चाहिँ बढी लेखेको छु।
गीता पढेको छ अहिले?
अनि 11 कक्षापछि अनि 12 कक्षामा अहिलेसम्म चाहिँ अलि बढी आफ्नो धर्ममा मलाई एकदमै बुझ्न मन लाग्यो, बढी बुझ्न मन लाग्यो। त्यही भएर एउटा कारण नेपाल आउनु अहिले त्यो पनि हो। मन्दिर जाउँ, उता पशुपतिमा जानु मन लागेको थियो, आरती हेर्न मैले त गरेँ पनि, फेरि जानु मन छ उता अमेरिका जानु मन लाग्यो अगाडि। अनि नेपाल आउनु अर्को कारण चाहिँ आफ्नो धर्मसँग अरू बढी कनेक्सन बनाउन पनि हो।
अब त उच्च शिक्षाका लागि संयम पेन्सिल्भेनिया अमेरिकाकै उत्कृष्ट कलेजमा, त्यो पनि छात्रवृत्तिमा भर्ना हुँदै त्यो पढाइ सकेपछि विशेष गरी आफ्नो बौद्धिकता, क्षमता, प्रतिभा अमेरिकामै प्रयोग होला कि होइन नेपाल पनि आउनुपर्छ, आफ्नो त्यो उच्च शिक्षा पछिको ज्ञान यो देशलाई पनि दिनुपर्छ भन्ने लाग्ला?
हजुर हजुर, हजुर, पर्छ, एकदमै पर्छ। अब हामी त नेपाली हो, नेपालबाट गएको होइन, हुन त नेपाली हो होइन, त्यही भएर नेपालले सबै कुरा के दिएको छ, नेपालले पनि दिएको छ होइन। नेपालमा थिएन भने अहिले त्यहाँ गएर त्यस्तो कलेजमा नाम ननिस्किन पनि सक्थ्यो होइन। त्यही भएर मलाई लाग्छ अब बसाइ त अमेरिकामै हुन्छ होइन, बसाइ अमेरिकामा हुन्छ, करियर अमेरिकामै बिल्ड हुन्छ, तर करियरबाट के आउँछ त्यसलाई त्यो नेपालमा पनि दिनुपर्छ अलिअलि भए पनि। अरू बच्चाहरूलाई पनि मैले पाएकै अपर्च्युनिटी होस् भनेर अमेरिका नगए पनि नेपालमै त्यही अपर्च्युनिटी पाओस् भनेर मलाई त्यो एकदमै लाग्छ होइन। म जे गर्छु मेरो करियरमा त्यसको फल चाहिँ म नेपालमा पनि दिन चाहन्छु।
एकजना युवालाई, किशोरलाई देश चाहिँ कति महत्त्वपूर्ण लाग्ने रहेछ?
देश, आफ्नो देश एकदमै महत्त्वपूर्ण लाग्छ मलाई स्पेसली होइन। अब मेरो साथीभाइहरूलाई थाहा भएन, अब छुट्टा छुट्टै होला उहाँहरूलाई, मेरो साथीभाइ उतै बस्ने नेपाली साथीभाइहरूलाई, तर मलाई चाहिँ मेरो देश म कहाँबाट आएको भन्ने याद छ अनि मलाई एकदमै माया लाग्छ नेपालको, अमेरिकाको पनि माया लाग्छ। त्यहाँ बस्ने भइगयो, मेरो घर अहिले त्यही छ अमेरिकामा, तर नेपाली हो म अनि नेपाललाई पनि सहयोग गर्नुपर्छ ठुलो भएपछि, त्यो एकदमै लाग्छ।
अब त संयम नागरिकका हिसाबले त अमेरिकन नागरिक हो होइन?
हजुर हजुर,
अमेरिकन नागरिक भइरहँदा फेरि पनि आफ्नो एक किसिमको मदरल्यान्ड नेपाल, बा आमाको देश भने पनि भयो, यो देशको पनि उत्तिकै माया लाग्छ।
हजुर हजुर, लाग्छ लाग्छ।
त्यहाँ बसेका अरू नेपाली संयमकै उमेरका साथीहरू भेट हुन्छन् कि हुँदैनन्?
हुन्छन् मेरा साथीहरू एक दुईजना छन्।
उनीहरूको विचार चाहिँ कस्तो छ नेपालका प्रति?
मलाई लाग्छ उनीहरूको विचार पनि मेरो जस्तै नै छ होइन। मेरो साथीभाइहरू त मैले जो भने हामी उस्तै उस्तै नै छौँ धेरै किसिममा, अनि उनीहरूलाई पनि धर्मप्रति एकदमै माया छ, नेपालप्रति एकदमै माया छ।
अब धेरै नेपालीहरूको इच्छा अमेरिका जाने हुन्छ, किन होला?
हजुर, अब मैले सोचेको बच्चाहरूमा, बच्चा भनेको अहिले हाई स्कुल पढ्दै, सेकेन्डरी स्कुल पढ्दै कि त कलेजमा ब्याचलर्स पढ्दै मैले पनि नेपाल आइकन सोधेँ सबै, मैले को कोलाई भेटेँ मेरा उमेरका, मभन्दा अलिकति ठुलो अलिकति सानो, सबैलाई सोधेँ विदेश जान मन छ कि छैन पढ्नलाई बस्नलाई भनेर सोधेँ। मैले सोधेको मध्ये 2-3 जनाले मन छैन भने, अरू सबैले मन छ, मलाई विदेश जान मन छ, पढ्न जान मन छ भने। मलाई लाग्छ त्यो चाहिँ अब नेपालको पढाइको स्थितिमा धेरै धेरै खेल गर्छ त्यसले। अब उनीहरूले सुन्छन् अमेरिकामा यो यो गर्न मिल्छ, कति धेरै अपर्च्युनिटी छ भनेर, एक्स्ट्रा कुरा गर्न होइन, एक्स्ट्रा क्लबहरूमा पार्टिसिपेट गर्न धेरै अपर्च्युनिटी छ। अनि ती बच्चाहरूले, मेरा साथीभाइहरूले यहाँ मैले कुरा गरेको, उनीहरूले त्यो बुझ्छन्, उनीहरूलाई त्यो थाहा छ। त्यही भएर मलाई लाग्छ उनीहरूलाई अमेरिका जान मन छ। अनि अर्को ठुलो कुरा पैसा। नेपालमा बसेर काम मिल्न त मिल्ला, तर पैसा उहाँ जतिको हुँदैन, आउँदैन, जे गरे पनि उहाँ जतिको पैसा हुँदैन।
मिल्दैन।
अनि अब धेरै साथीभाइहरूले यहाँ गाह्रोमा पनि हुर्केको छन्, अनि पैसा कमाउन मन छ, परिवारलाई पैसा दिन मन छ, त्यही भएर अर्को कारण उनीहरूलाई अमेरिका जान मन लागेको चाहिँ पैसाको लागि पनि हो।
अब संयमले पैसा कमाउन थालियो कि थालिएन त?
मैले अब सामान्य काम गरेको छु। मेरो समर बिदा हुँदा 2-3 महिना बिदा हुन्छ उता, एउटा कक्षा सकेपछि अर्को कक्षा लाग्नुभन्दा अगाडि, अनि त्यतिखेर मैले सामान्य काम 2-3 महिनाको लागि गरेको छु।
अब चाहिँ अब गर्ने कि नगर्ने?
अब चाहिँ मेरो प्लान अब यो कलेजमा एक्सेप्ट हुनुभन्दा अगाडि, स्कलरसिप पाउनुभन्दा अगाडि काम पनि गर्ने थियो, तर अब स्कलरसिप भएपछि मेरो काम गर्नु केही पर्दैन, पढाइको लागि काम गर्नु पर्दैन, पढाइको लागि केही पैसा बुझाउनु पर्दैन। त्यही भएर अब बुवा आमाले पनि भन्नुभएको छ पढाइमा कन्सन्ट्रेट गर्नु भनेर, पढाइमा एकदमै डिभोट गरेर पढ्नु भनेर।
यदि कलेजलाई पैसा बुझाउनु परेको भए काम गरेरै म आफ्नो पैसा बुझाउँछु, आफ्नो पढाइको पैसा म आफै निकाल्छु भन्ने लागेको थियो?
हजुर हजुर, लागेको थियो, तर म गएको कलेजमा एक वर्ष पढ्नको लागि जम्मा जम्मा नेपाली 1 करोड जति लाग्थ्यो। त्यो त काम गरेर पनि, पुरै काम गरेर पनि सकिँदैन थियो, तर अलिअलि सामान्य पैसा हो भने लाग्थ्यो भने चाहिँ काम गरेर पनि म पढ्थेँ।
यो युनिभर्सिटी अफ पेन्सिल्भेनियामा संयमले कसरी छात्रवृत्ति पाएको?
हजुर, धेरै कारण छ होइन छात्रवृत्ति पाउन पनि। एउटा चाहिँ कलेजले नै पनि दियो होइन मलाई छात्रवृत्तिहरू, कलेजले मेरो एसेहरू, मेरो एप्लिकेसन हेरेर कलेजले लु यो बच्चालाई भनेर छात्रवृत्ति दियो, त्यहाँ पढ्न सकोस् भनेर। अनि त्यो बाहेक पनि मैले अर्को एउटा ठुलो अमेरिकाभरिको वान अफ the ठुलो छात्रवृत्ति पाएको छु। अनि त्यो पनि एउटा कलेजमा अप्लाई गर्न के के चाहिन्छ, त्यो छात्रवृत्तिलाई अप्लाई गर्न पनि त्यही त्यही चाहिएको थियो। भनेको एउटा एसे चाहियो, आफ्नो बारेमा एउटा एसे लेख्नुपर्ने थियो, त्यो बुझाउनु पऱ्यो। आफ्नो जिपिए भन्ने हुन्छ, आफ्नो मार्क्स कस्तो थियो हाई स्कुलभरि त्यो बुझाउनु पर्ने थियो। उता एसएटी भन्ने एउटा हुन्छ, एउटा इक्जाम, त्यस्तो बुझाउनु पर्ने थियो। भनेको कलेजमा के के बुझाउनु पर्ने थियो त्यो सबै ती छात्रवृत्तिको लागि पनि बुझाएको हो। हजुर, अनि त्यही अनुसारमा उनीहरूले बुझेर हेरेर चुज गरेका
यो कलेजमा यसभन्दा अगाडि नेपाली विद्यार्थीहरूले पढेका छन् छात्रवृत्तिमै?
पढेका छन्। छात्रवृत्तिमा पनि पढेका होलान्, मलाई त्यो थाहा भएन, तर विद्यार्थी त पढेका छन्।
मानौ अर्को कुनै नेपाली विद्यार्थीले युनिभर्सिटी अफ पेन्सिल्भेनियामा अप्लाई गर्नु पर्यो, कसरी गर्ने?
हजुर, अमेरिकामै बसेर।
अमेरिकामै बसेर अथवा नेपालबाट म अब्बल छु, म सक्छु, म स्कलरसिपका लागि म ट्राई गर्छु भनेर कसैले भन्यो भने?
हजुर हजुर हजुर, अब अमेरिकामै बसेर अप्लाई गर्न मन छ भने, जान मन छ भने सबैजनाको एउटै एप्लिकेसन प्रोसेस हुन्छ, एउटा कमन एप्लिकेसन भन्ने हुन्छ। त्यसमा चाहिँ अरू सबै कलेजहरूमा अप्लाई गर्न मिल्छ। त्यसमा मैले भनेको जस्तै एसेहरू लेख्नुपर्छ, आफ्नो मार्क्स कक्षाहरू बुझाउनुपर्छ, आफूले कुन कुन क्लास लिएको छ हाई स्कुलभरि बुझाउनुपर्छ। एउटा रेकमेन्डेसन लेटर भन्ने पनि हुन्छ, त्यो चाहिन्छ। आफ्नो एउटा टिचर कि त कोच कि त गुरुलाई सोधेर मेरो बारेमा लेखिदिनु होला, राम्रो राम्रो चिज लेखिदिनु होला भनेर त्यो पनि युनिभर्सिटीलाई बुझाउनुपर्छ। त्यस्तो हुन्छ प्रोसेस।
नेपालकै विद्यार्थीले नेपालबाटै गर्न चाह्यो भने चाहिँ केही फरक छ कि?
हजुर, नेपालीहरूलाई पनि नेपालमा बसेर त्यस्तो कुराहरू चाहिन्छ, आफ्नो कक्षा कस्तो छ हाई स्कुलभरि त्यो सबै बुझाउनु पर्ने हुन्छ। अब विदेशमा बसेर अलि अलि बढी प्रोसेस हुन्छ, आइएल्सहरू, ल्याङ्ग्वेज इक्जामहरू लिनुपर्छ, अङ्ग्रेजी जान्छ कि जान्दैन यो विद्यार्थी भनेर, त्यस्तो एक दुई अरू प्रोसेस हुन्छ। पैसा पनि अलि बढी लाग्न सक्छ अप्लाई गर्नको लागि।
अब 4 वर्ष कोर्स हुन्छ है, एक वर्षमा 1 करोड लाग्थ्यो यदि पैसा तिर्नु पर्थ्यो भने, नेपाली 1 करोड, 4 करोडको स्कलरसिप संयमलाई प्राप्त भयो, ठुलो कुरा हो पनि धेरै।
हजुर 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 हजुर, 4 करोडभन्दा पनि धेरै। हजुर
ठुलो कुरा हो यो।
हजुर।
अमेरिकामा बसेर नेपालका बारे सबैभन्दा धेरै कुरा हुने विषय र क्षेत्र चाहिँ के हो? घर परिवारभित्र, साथीभाइका भित्र, कहिलेकाहीँ नेपालीहरू जमघट हुँदा नेपालका बारे के कुरा हुन्छ?
हजुर। नेपालको बारेमा धेरै चाहिँ राजनीतिकै बारेमा कुरा हुन्छ। मैले सुनेको पनि अब अङ्कलहरू बुवाहरू मिल्नुहुन्छ पार्टीमा जाँदा, अनि बसेर राजनीतिको बारेमा कुरा गर्नुहुन्छ, नेपालमा कसरी विकास गर्ने भनेर कुरा हुन्छ।
के कुरा गर्नुहुन्छ उहाँहरू? राजनीतिको चाहिँ के कुरा गर्नुहुन्छ?
राजनीतिको कुराहरू अब त्यही के राम्रो भइरहेछ के नराम्रो भइरहेछ भनेर कुरा हुन्छ। अहिले कुरा हुने अब त्यही करप्सन कस्तो छ नेपालमा, म पनि अलिअलि बुझ्छु त्यति।
ए,
अमेरिकन पोलिटिक्स, अमेरिकन राजनीतिमा चाहिँ मलाई धेरै इन्ट्रेस्ट छ। नेपाली पनि अलिअलि बुझ्न थालेको छु।
नेपालको करप्सनका बारे संयमलाई थाहा भएको चाहिँ के हो?
अब मलाई धेरै त थाहा छैन, सामान्य रूपमा मैले भन्दा चाहिँ अब अहिले ठुल्ठुला नेताहरू छन्, अहिलेको प्रधानमन्त्री, पहिलाको एक दुईजना प्रधानमन्त्रीहरू ले धेरै नेपालको पैसा, नेपालमा आएको पैसा आफैले लगेका छन् भन्ने मैले थोरै बुझेको छु।
सुनेको छु।
हजुर। अनि अहिले धेरै मान्छेहरूलाई राजा पनि ल्याउन मन छ भने त्यो पनि बुझेको छु मैले।
राजा ल्याउँदा नेपालमा राम्रो हुन्छ भन्ने चर्चा चाहिँ अमेरिकामा पनि छ।
त्यो अब मान्छे मान्छेको छुट्टै छुट्टै बिलिफ छ त्यसको बारेमा, मलाई त्यो स्पेसिफिकली थाहा छैन। तर
संयमलाई चाहिँ के लाग्छ, राजाका बारे केही थाहा छ?
मलाई हाम्रो पहिलाको राजाहरूको बारेमा धेरै थाहा छैन। मलाई थाहा छ दुई तिन राजा अगाडि लाग्छ, एकजनाले चाहिँ राम्रो विकसित नेपालमा गर्नुभयो भनेर, अनि एउटा राजाको छोराहरू पनि मारेको भनेर बुझेको छु। हजुर,
महेन्द्रले राम्रो गरेको भन्ने सुने होला।
हो होला। हजुर। अनि अहिले के लाग्छ भने राजा नेपालमा ल्याइयो भने एक स्टेप ब्याक गइन्छ। पहिला पनि राजा नराम्रो भएर नेपालमा प्रोटेस्टहरू भएर राजालाई हटाइएको थियो मैले बुझेको।
ए,
अब फेरि अहिले नेताहरूले राम्रो कुरा गरेको छैनन् भन्ने मैले बुझेँ। त्यही पनि राजा ल्याएर चाहिँ पहिलाको जस्तै हुन सम्भावना छ। त्यही भएर त्यो राजा ल्याउने कुरा ठिकै छ, मान्छेहरूको आफ्नो विश्वास हो, त्यो हुनुपर्छ। तर मलाई के लाग्छ भने राजा ल्याइयो भने चाहिँ एक स्टेप ब्याक गइन्छ।
अमेरिकन राजनीतिमा चाहिँ संयमलाई धेरै राम्रो रुचि छ राजनीति गर्ने।
हजुर। राजनीति गर्न मन छ। हजुर।
अमेरिकी समाजमा राजनीति गर्न मन छ।
हजुर।
त्यो मन चाहिँ कति टाढासम्मको छ भनेको म अमेरिकाको कानुनले मलाई दिने यो तहसम्म म पुगेरै छाड्छु भन्ने छ कि?
हजुर। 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 अब म मान्छेलाई भन्छु, म अमेरिकामै जन्मेको थिएँ भने म ऊ राष्ट्रपतिको लागि उठ्थेँ भनेर म भन्छु मान्छेलाई, किनकि मलाई एकदमै इन्ट्रेस्ट छ, मलाई लिडरसिप त्यस्तो राजनीति देशहरूको एकदमै इन्ट्रेस्ट छ, इन्टरनेसनल रिलेसन्स भन्छन् त्यसमा एकदमै इन्ट्रेस्ट छ।
यदि अमेरिकामा जन्मिएको भए अहिले जसरी डोनाल्ड ट्रम्प चाहिँ अमेरिकाको राष्ट्रपति छन्, त्यसै गरी संयम खतिवडा राष्ट्रपति हुने सम्भावना थियो।
तर हजुर। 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 हुन पनि सक्थ्यो। हजुर। तर अब म अमेरिकामा जन्मिनँ होइन, त्यो पनि अब त्यो सबै बुझेर म रिसर्च गर्दा मलाई चाहिँ राजनीतिमा गयो भने एउटा सेक्रेटरी अफ स्टेट भन्ने पोजिसन छ। त्यो चाहिँ अब मैले भन्दा चाहिँ तेस्रो अमेरिकन नेसनल पोलिटिक्समा तेस्रो पोजिसन अफ पावरमा पर्छ भन्ने म भन्छु।
त्यहाँसम्म।
पहिलो प्रेसिडेन्ट, दोस्रो भाइस प्रेसिडेन्ट, अनि तेस्रो चाहिँ सेक्रेटरी अफ स्टेट। अनि अब त्यो चाहिँ पुरै अमेरिकाभरि भयो। अमेरिका बाहिर स्टेट मात्रै पनि हेर्दा स्टेटको म गभर्नर हुन पाउँछु। अमेरिकामा नजन्मे पनि अमेरिका एउटा स्टेटको मूल मान्छे गभर्नर हुन पाउँछु।
भनेको त्यो लक्ष्य छ, राजनीति गर्ने लक्ष्य छ, अहिलेदेखि नै रुचि छ।
हजुर, लक्ष्य छ। हजुर।
अमेरिकामा चाहिँ राजनीति गर्न के गर्नु पर्दो रहेछ?
राजनीति गर्न अब धेरै अहिले भएका सेनेटरहरू, अब त्यहाँ अब यहाँ त पार्लियामेन्ट छ, उता चाहिँ सेनेटर, हाउस अफ रिप्रेजेन्टेटिभ्स भन्ने हुन्छ। धेरैले सानो सानोभन्दा अब हाई स्कुल कलेजदेखि नै त्यो पढ्न, त्यो विषयहरू पढ्न खोजी गरेका थिए, पढेका थिए। अनि त्यसपछि त्यही पहिला भएका सेनेटरहरूसँग काम गरेर उनीहरू पनि त्यो पोजिसनमा पुगे। त्यस्तो हुन्छ धेरैलाई। तर अहिले चाहिँ के देखेको छ भने धेरै पहिलादेखि राजनीतिमा नभएका मान्छेहरू राजनीतिमा आइरहेछन्। अब अहिले के हामी अमेरिकन प्रेसिडेन्ट हेर्ने हो भने डोनाल्ड ट्रम्प पनि पहिलादेखि राजनीतिमा लागेको होइन, पहिला बिजनेसम्यान थियो।
अनि अहिले भर्खर 20 वर्ष जति भयो होला अलि राजनीतिमा इन्ट्रेस्ट भएको, अनि राष्ट्रपति पनि भयो।
राजनीतिमा आएको। नेपालमा चाहिँ कसरी राजनीति गर्छन् भन्ने चाहिँ थाहा छ? के गर्यो भने नेपालको नेता बनिन्छ भन्ने थाहा छ कि छैन?
अलिअलि थाहा छ। अब नेपालमा पार्लियामेन्टरी सिस्टम छ, अनि आफ्नो आफ्नो पार्टी मध्ये जित्नुपर्छ, अनि पार्लियामेन्टभित्र इलेक्ट गरेर प्रधानमन्त्री हुन्छ भन्ने लाग्छ मलाई।
अमेरिकामा बस्ने नेपालीहरू कस्तो अवस्थामा छन्?
हजुर।
कहिलेकाहीँ अमेरिकन नेपाली समाजका बारे संयमले ध्यान दिएको छ अथवा हेरेको छ अथवा अध्ययन गरेको छ?
म बस्ने स्टेट चाहिँ टेक्सस होइन। टेक्ससमा राम्रो राम्रो नेपाली सोसाइटीहरू छन्। हामी अवस्था पनि राम्रै छ होइन, त्यहाँ गएर मान्छेहरू काम गर्छन्।
उनीहरूको अवस्था कस्तो छ
अब हामी यहाँ सोध्छौँ होला, नेपाली मान्छे अमेरिका गयो, अमेरिका जान पायो, अब राम्रो स्थिति होला, धेरै पैसा कमाएर बसेका छन् भन्ने सोध्छौँ होला। कोही कोहीले कमाएका पनि छन् धेरै पैसा, तर धेरैले यहाँ नेपालमा बसेको जस्तै काम गरेर बिहान काममा जानुपर्छ, बेलुका आएर खाना खाने, सुत्ने, फेरि बिहान काम जाने, त्यस्तो स्थिति छ।
भनेको दुःख छ,
गाह्रो दुःख छ, धेरैलाई दुःख छ। त्यो चाहिँ मलाई लाग्छ नेपालमा बस्ने धेरैले बुझ्दैनन्, आफ्नो परिवारभित्र पनि बुझ्दैनन् त्यो मान्छेहरूले, यो मान्छे अमेरिका गयो राम्ररी बसिरहेछ, हामीलाई त फोन पनि गर्दैन भनेर धेरैले सोध्छन् जस्तो लाग्छ मलाई। तर त्यस्तो होइन, बिजी हुन्छ उता पनि, फोन गर्ने फुर्सद हुँदैन,
फोन गर्ने फुर्सद हुँदैन भनेको नेपालीहरूलाई दुःख छ, कामको दुःख छ, काम पाइन्छ, समयको दुःख छ भनौँ न, एकछिन पनि फुर्सद छैन।
कामको दुःख छ। हजुर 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 हजुर, धेरैलाई, सबैलाई होइन।
अहिले त राष्ट्रपति डोनाल्ड ट्रम्पले विशेष गरी आप्रवासीहरूलाई
हजुर
अलि बढी कडा गरेको पनि, जसका कारण कैयौँ नेपाली फर्कनु पर्ने परेको अवस्था, यसले चाहिँ कतिको प्रभाव पारेछ?
हजुर। अब हाम्रो सोसाइटीभित्र त्यस अलिअलि डिबेट हुन्छ त्यसको बारेमा। अब कोही कोहीले सोध्छन्, अब ती फर्काएका मान्छेहरू त नेपालबाट इलिगली अमेरिका गएको मान्छेहरू हो, त्यही भएर धेरैले सोध्छन् होइन इलिगल मान्छे बस्नु मिल्दैन, होइन इलिगल मान्छेलाई निकाल्नै पर्छ भनेर नेपालीहरूले सोध्छन्। अरूहरूले चाहिँ होइन जे भए पनि नेपाली हो अनि यहाँ आफूलाई अपर्च्युनिटीहरू पाउन आएको भनेर त्यसो राम्रो मान्दैनन्।
नेपाली र त्यहाँका विशेष गरी अमेरिकन नागरिकका बिचमा केही अन्तर हुन्छ?
हजुर
कानुनले गर्ने अन्तर त भइहाल्यो, अघि पनि हामीले अलिअलि चर्चा गऱ्यौँ, व्यवहारिक अन्तर हुन्छ कि हुँदैन?
हजुर। डिफ्रेन्सेसहरू हुन्छ, धेरै हुन्छ। अब लाइफस्टाइल मात्रै हेर्ने हो भने पनि धेरै नेपालीहरूले कुकुरहरू पाल्दैनन्, तर अमेरिकामा सबैजनाले कुकुर धेरैले पाल्छन्।
कुकुर पाल्छ भने उनीहरू शौखिन हुन्छन्।
हजुर, शौखिन हुन्छन्, आफ्नो बच्चा जसरी नै मानेर कुकुरहरू बिरालोहरू पाल्छन्। त्यो एउटा कुरा भयो। अर्को चाहिँ अब खानामा धेरै फरक हुन्छ। अमेरिकनहरू नेपालीको घरभित्र आयो भने अब यो के को बास्ना हो भनेर भन्छन्, किनकि हामी त अब धेरै मसलाहरू चलाउँछौँ, प्रयोग गर्छौँ, घरभित्रै प्याजहरू पकाएर बनाउँछौँ, त्यसको धेरै बास्ना आउँछ। अनि अमेरिकन आयो भने चाहिँ अब यो के को बास्ना, एकदमै दह्रो बास्ना छ भनेर भन्छन्। अमेरिकनहरूको अब खाने छुट्टै हुन्छ, उनीहरूले जे पनि खान्छन्। अब हामी नेपालीहरूले, धेरै नेपालीहरूले भेजिटेरियनहरू छौँ, त्यो पनि उनीहरूले हो र कसरी भेजिटेरियन भएर बाँच्न सक्छस् यहाँ भनेर भन्छन्। मलाई मेरो साथीहरूले पनि त्यो भन्छन्।
नेपालीलाई कतिको मन पराउँछन् उनीहरू?
नेपालीहरूलाई मन पराउँछन्, त्यस्तो नमन पराउने भन्ने हुँदैन। अब नेपालीहरूलाई धेरै इन्डियन भनेरै पनि बुझ्छन्, नेपाल भनेको के हो बुझ्दैनन् धेरैले, स्पेसली युवाहरूले नेपाल कहाँ हो के हो भनेर बुझ्दैनन्। त्यही भएर अब देख्यो भने
भनेको अमेरिकन युवाहरूले नेपाल भन्ने चिन्दैनन्।
चिन्दैनन्, कोही कोहीले चिन्लान् तर धेरैले चिन्दैनन् पनि। अब उनीहरूलाई भन्यो भने बुद्ध नेपालमा जन्मेको भन्यो भने अनि ऊ माउन्ट एभरेस्ट सगरमाथा नेपालमा छ भन्यो भने ए हो र, ए त्यो ठाउँ रहेछ भनेर उनीहरूले आफ्नो दिमागमा आउँछ होला। तर त्यो भन्नुभन्दा अगाडि चाहिँ उनीहरूलाई त्यस्तो थाहा हुँदैन नेपाल कहाँ हो भनेर।
अब अन्त्यमा संयमका पिता, पिता भनेको बुझिन्छ नि, बुवा होइन, ले अमेरिका लानुभयो, ठिक गर्नुभएछ नि होइन?
हजुर हजुर, बुवा, हजुर हजुर, ठिक गर्नुभयो।
ठिक गर्नुभयो। देशै छोडेर लाने पिताले कसरी ठिक गर्नुभयो त?
अब उहाँको पनि विचारमा लाग्यो होला, अब नेपालमा बस्यो तर अमेरिकामा अझै अपर्च्युनिटी छ, मेरो छोरालाई मेरो परिवारलाई धेरै अपर्च्युनिटी अमेरिकामा पाइन्छ भनेर उहाँले बुझेर लानुभयो।
अब ल ठिक छ, छोराछोरीलाई त उता अपर्च्युनिटी छ, उतै राखौँ, उतै बसुन्।
हजुर हजुर हजुर
पिता माता त अब नेपाल फर्किए हुन्थ्यो नि त, नेपालमा गएर नेपालको विकास गरे हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ, बाबालाई लाग्छ, मामुलाई पनि लाग्छ होला, तर
होइन, संयमलाई लाग्छ कि लाग्दैन?
मलाई पनि अब अहिले नै त होइन, अहिले त नानी सानै छी, मेरो बहिनी सानै छी, त्यही भएर म पनि सानै नै छु होइन, त्यही भएर होइन त्यस्तो अहिले नै त लाग्दैन, तर एक समय पुगेपछि नेपालमै आएर बसे पनि हजुर हुन्छ हुन्छ
बुवाआमा नेपालमै आएर बसे पनि हुन्छ, बुवालाई पनि त्यो रहर छ, इच्छा छ।
छ जस्तो लाग्छ मलाई। तर पनि बाबा उता बसे पनि नेपाललाई धेरै माया गर्नुहुन्छ, नेपालको लागि, प्रगतिको लागि।
त्यो के अर्थमा नेपालको धेरै कुरा गरेर माया गर्नुहुन्छ कि चिन्ता गरेर माया गर्नुहुन्छ कि नेपाल जानुपर्छ भनेर माया गर्नुहुन्छ कि उहाँले गरेको माया कसरी बुझ्ने?
हजुर, होइन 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 बाबा, हजुर, बाबा एउटा संस्थामा हुनुहुन्थ्यो पहिला, अहिले नयाँ संस्था बनाएर नयाँ संस्थाले चाहिँ झापामा बस्ने, स्पेसिफिकली बाबा झापाबाट आउनुभयो, झापा हो, त्यही भएर झापामा बस्ने साना बच्चाहरूलाई 12 कक्षाको समय पढाइ हुने गरेर स्कलरसिपको एउटा नन प्रफिट अर्गनाइजेसनमा काम गर्नुहुन्छ। उहाँले नै बनाउन हेल्प गरेको, अनि त्यसमा काम गरेर नेपाललाई धेरै सहयोग गरेको छ। एम्बुलेन्सहरू पनि त्यो संस्थाले किनेको थियो ऊ कोभिडको बेला, मास्कहरू, टेस्टिङ किटहरू पनि किनेको जस्तै लाग्छ मलाई। त्यही भएर ती ती संस्थाहरूमा बाबाले पार्ट गर्नुहुन्छ, एउटा मेम्बर हुनुहुन्छ।
भनेको नेपालका प्रति बाबाको ठुलो अनुराग छ, समर्पण भाव छ।
हजुर हजुर हजुर, छ, बुझिन्छ, कन्टेक्स्टमा बुझिन्छ।
मैले भनेको शब्द बुझिन्छ कि बुझिन्न? ए, शब्दको अर्थ नबुझे पनि समग्रमा बुझिन्छ।
हजुर हजुर, बुझिन्छ। हजुर
बस्नका लागि नेपाल ठिक रहेछ कि अमेरिका? त्यो अपर्च्युनिटीका हिसाबले त अमेरिकै ठिक भयो, अवसरका हिसाबले यत्तिकै बसौँ भन्नका लागि, सामान्य बस्नका लागि चाहिँ नेपाल ठिक कि अमेरिका?
हजुर हजुर।
वातावरणको कुरा गरौँ न,
अहिलेको वातावरण हेर्ने हो भने चाहिँ नेपाल पनि उस्तै हो, अमेरिका पनि उस्तै हो होइन। राजनीति हेर्ने हो भने नेपालमा पनि राम्रो छैन, अमेरिकामा पनि राम्रो छैन। धेरैले त्यसका नराम्रो नराम्रो सफर गरेको छन् त्यसको कारणले। तर मेरो लागि चाहिँ हेर्ने हो भने अब 10 वर्षपछि नेपाल आइयो, सबै कुरा अमेरिकाकै जानिएको छ धेरै। त्यही भएर अहिलेको लागि चाहिँ मलाई लाग्छ अमेरिका नै बस्नु राम्रो। तर त्यो भनेको कहिले पनि नेपाल फर्किने होइन।
बेला बेला आउने, नेपालका प्रति पनि माया छ।
हजुर, बेला बेलामा आउने। हजुर, माया छ, तर अब आफ्नो करियर डेभलप भएपछि रिटायरमेन्टको बेला पनि नेपाल आउन सकिन्छ।
नेपालको कुन चाहिँ चिजले तान्ने रहेछ? यहाँको वातावरणले तान्ने, यहाँका मानिसको स्वभावले व्यवहारले तान्ने, आकर्षण गर्ने के?
हजुर हजुर हजुर। मलाई चाहिँ केले तान्यो भने दुई थोक, आफ्नो आफन्तहरू, परिवार र आफन्तहरू एक थोक भयो होइन। आफन्तहरूलाई माया गर्नुपर्छ, चिन्नुपर्छ, फोन गर्नुपर्छ होइन। अब म सानै हुँदा गएको, त्यही भएर धेरै आफन्तलाई चिनिनँ, तर यसपालि आएर एक महिना बसेँ, सबैतिर गएर आफन्तहरूलाई चिनेँ, त्यो ठुलो कुरा भयो मेरो लागि। अनि अर्को चाहिँ आफ्नो धर्म। अब नेपालमा जहाँ गयो जता गयो मन्दिर भेटिन्छ, आफ्नो धर्मलाई सम्मान गर्न मिल्छ, मन्दिरमा गएर पूजा गर्न मिल्छ। उहाँ चाहिँ अलि गाह्रो छ त्यो गर्नको लागि। अनि ती दुई थोक, आफन्त, परिवार अनि धर्म, तिन थोक भनौँ, त्यसले चाहिँ मलाई तानेको छ नेपालतिर।
संयम खतिवडासँग हामीले लामो संवाद गऱ्यौँ, कुराकानी गऱ्यौँ, तपाईँका आफ्ना अनुभवहरू हामीलाई सुनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले विगत 12 वर्षदेखि अमेरिकामा बसोबास गर्दै आएका 17 वर्षीय किशोर संयम खतिवडासँग अन्तरङ्ग भएर कुराकानी गऱ्यौँ। संयम खतिवडाले युनिभर्सिटी अफ पेन्सिल्भेनियामा निकै आकर्षक छात्रवृत्ति प्राप्त गरेका छन्। अत्यन्तै कम नेपालीले प्राप्त गर्ने यो छात्रवृत्ति संयमले पाउनु नेपालीका लागि पनि गर्वको विषय हो। संयम खतिवडासँग विशेष गरी अमेरिका र नेपाल बीचको सामाजिक अन्तरका बारे एउटा किशोरको मनले के भन्छ त्यसलाई खोतल्ने प्रयास गऱ्यौँ। यो कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।